कसैले औँला उठायो, कसैले नराम्रो भन्यो भने कस्तो मुटु छेडिन्छ क्या।
है।
यो पार्कहरू अलिकति मैला, अलिक घाँसहरू यताउति देख्यो भने कस्तो चित्त दुख्छ क्या।
हो। त्यही त है।
किनभने हाम्रो सपनाहरू छ नि त, होइन?
हो।
हाम्रो सपनाहरू छ। आज हाम्रो जुन नाम छ सचेत धराने समूह भनेर, यो हाम्रो कर्मले भएको हो नि त। हाम्रो अनुहार हेरेर त कसैले हामीलाई राम्रो चिनिदिनु भएको, राम्रो भनिदिनु भएको होइन। हामीले गर्ने कर्म नै हाम्रो पहिलो भएर, होइन, मेन भएर हामीलाई सबैले माया गरेको हो नि त। कुराहरू यो समाजको लागि निस्वार्थ भइरहेछ। यो त हामी सचेत धराने समूहले यहाँबाट उठाएको रकम लाने हो त होइन नि, होइन?
होइन नि, यो त नगरलाई हो नि त।
धरान उपमहानगरपालिकामा जान्छ नि सिधै।
हो।
अनि रिस चाहिँ केमा क्या, होइन?
अन्त हो,
धरान उपमहानगरपालिकामा जानु भनेको त सम्पूर्ण धरानको लागि जानु हो नि त।
धरानको लागि हो नि त।
अनि रिस चाहिँ केमा क्या? मलाई मान्छेहरूसँग दुःख लाग्छ। तर प्रत्येक दिन यस्ता उदाहरणहरू धेरै देखाइदिइसक्नुभयो मेयरज्यूले, होइन?
एकदमै।
खुसी पनि लाग्छ। र त्यो एसडिएच रक गार्डन त्यसकै प्रतिफल हो, होइन?
हो।
किनभने राम्रो काम गरेको त राम्रो काम भन्नुपर्छ नि। हिजो पहिला पहिला आफ्नो गाउँ आफै बनाऊँ भन्ने उहाँ
हो। अभियान एउटा भाषण।
मनमोहन सरकारको पालामा आउनु भएको श्रद्धेय मनमोहन कोइरालाज्यू, ए मनमोहन अधिकारीज्यू, पहिला कम्युनिस्ट नेता, उहाँले बनाउँदा त्यसलाई जनताले कति साथ सपोर्ट गरेको थियो, होइन?
हो, आफ्नो गाउँ आफै बनाऊ भन्दै एउटा होइन वाचन गर्दै गर्दै
राम्रो काम आफ्नो गाउँ आफै बनाऊ, त्यही काम चाहिँ हामीले आज गर्दैछौँ क्या।
गर्दैछु। दाइ सेवा नमस्कार, सन्चो हुनुहुन्छ?
सन्चै भयो,
तपाईँहरूको कामलाई देखेर चाहिँ मलाई त आम्मामा क्या माथिबाट हुटिङ गर्दा गर्दा क्या पुरा त्यो खेल मैदानमा पुरा तपाईँहरू फुटबल खेले जस्तै मलाई चाहिँ त्यो महसुस भयो क्या, त्यो गोललाई कसरी लाउने भनेर।
रमाइलो गर्दै काम गऱ्यो भने बल गएको थाहा पाइँदैन क्या।
त्यो ठुला ठुला ढुङ्गालाई मात्र फेरि तपाईँहरूले चाहिँ क्या पल्टाउने काम अनि बोक्ने काम गरिरहनु भएको थियो।
त्यो ठुलो ढुङ्गाले नै बचाउँछ भन्ने त्यो गाह्रो।
अनि मलाई चाहिँ एकदमै डर लागिरहेको थियो दाइ होइन, कता त्यो ढुङ्गाले फेरि खुट्टातिर लाग्ने कि हाततिर लाग्ने, त्यो पानीभित्र देखिन्न नि त।
हजुर हजुर,
त्यो एकदमै मलाई चाहिँ माथिबाट एकदम मुटु चुइँ चुइँ हुँदै पनि तपाईँहरूलाई चाहिँ पुरा क्या मैले चाहिँ त्यो हुटिङ गरिदिइरहेको थिएँ।
हुडिङ गर्दै हुन्छ।
विशेष गरी मलाई चाहिँ फेरि त्यो खेल मैदानमै छु कि जस्तो पनि महसुस भयो क्या मलाई त्यो तपाईँहरूको जोस जाँगर देख्दाखेरि। र विशेष गरी आज मेरो घरको साम्पाङ राईज्यूको यो श्रम अभियानबाटै यो रक गार्डनलाई बचाउनको लागि चाहिँ केही भोलिको दिनमा क्षति नहोस् भनेर यो जाली गेबिङ ल्याउने काम हुँदैछ। लगभग कतिवटा दाइ आज?
आज यहाँ तल चारवटा जति लाग्यो होला मुनि माथि गरेर।
हजुर
हामी चाहिँ यता माथि काम गर्दैछौँ। यता यो पिलर क्या, पल्लोपट्टिको त्यो पिलर मुनिको पर्खाल अलिकति थोरै हानेको थियो नि त, त्यो पिलरमा हामीले ढुङ्गा भरेको जाली लाएर यता चाहिँ पुरै जाली लाइँदैछ, काम गर्दै पनि हुनुहुन्छ।
हजुर हजुर। हो। ए हजुर,
अब यताको सकेर यताको लगभग 5-6वटा जालीभन्दा धेरै लाग्यो होला। सात आज कति 2 घन्टा पनि त भएको छैन, 6 बजे 9 3 घन्टा भएछ, हामी 6 बजीदेखि आएको।
भनेपछि 2 घन्टा ए 6 बजीबाट तपाईँहरू?
के हेर्नु न, यस्तो मलाई खुसी लाग्छ, एउटा कर्म गर्ने मान्छे धरान उपमहानगरपालिकाको मेयरज्यूको कार्यकर्ता त होइन नि हामी सबै, होइन?
हो हो, धरानी जनता हो।
हामी त धराने जनता हो नि त, होइन? एउटा यता बिहानै भए पनि एउटा राम्रो काम गर्ने मान्छेलाई साथ दिनु जनता यसरी लाग्दा रहेछन् भन्ने उदाहरण पनि हो क्या। प्रत्येक दिन यस्ता उदाहरणहरू धेरै देखाइदिइसक्नुभयो मेयरज्यूले, होइन?
एकदमै।
खुसी पनि लाग्छ। र त्यो एसडिएच रक गार्डन त्यसकै प्रतिफल हो, होइन?
हो।
जुन काम हामी श्रम गर्दा गर्दै एउटा मेयरज्यूको दिमागमा उब्जेका विचारहरू हामीलाई भन्नुभयो, सचेत धराने समूहले एउटा गार्डन बनाइदिनु न, सानो बगैँचा भन्दाखेरि हामीले आज हामीलाई दाताहरू जुन सहयोग गर्ने हाम्रो दाता शुभचिन्तक दाजुभाइ र हाम्रै समूहका सम्पूर्ण सदस्यहरूले गरेर आज हामी 16 महिनापछि पहिला अथक प्रयासपछि बनाइमेटीको हाम्रो चाहिँ एकदम प्राकृतिक छ क्या, यहाँ आर्टिफिसियल होइन।
हो। हो।
यसो बस्ने बेन्चहरू, यो टरो हटहरूदेखि बाहेक होइन, हामी चाहिँ हरियो परियोले नै यसलाई बनाम। जलाधार क्षेत्र, नेचुरल जलाधार क्षेत्रमा सिमेन्टेड गरेर भनेर त्यो एकदम भुइँया चलाउने मान्छेहरू पनि छ नि त यहाँ, होइन?
नेचुरल होइन एकदम। हो।
जलाधार क्षेत्र माथिको होइन, यहाँबाट मुनि पनि पानी खाँदै हुन्छ, त्यहाँ पानी उब्जिने ठाउँ।
हो।
तर हामीले यहाँ सिमेन्टेड सँगसँगै बोट बिरुवाहरू व्यापक मात्रामा रोपेको छौँ नि, हरियो परियो।
हो।
उहाँहरू के खाले आलोचना गर्नुहुन्छ क्या, दुःख लाग्छ मलाई चाहिँ क्या। किनभने राम्रो काम गरेको त राम्रो काम भन्नुपर्छ नि। हिजो पहिला पहिला आफ्नो गाउँ आफै बनाऊँ भन्ने उहाँ
हो। अभियान एउटा भाषण।
मनमोहन सरकारको पालामा आउनु भएको श्रद्धेय मनमोहन कोइरालाज्यू, ए मनमोहन अधिकारीज्यू, पहिला कम्युनिस्ट नेता, उहाँले बनाउँदा त्यसलाई जनताले कति साथ सपोर्ट गरेको थियो होइन।
हो, आफ्नो गाउँ आफै बनाऊ भन्दै एउटा होइन वाचन गर्दै गर्दै
राम्रो काम आफ्नो गाउँ आफ्नो गाउँ त्यही काम चाहिँ हामीले आज गर्दैछौँ क्या हामीले।
गर्दैछौँ।
त्यही भएर जुन समाजवादको कुरा गर्नुहुन्छ, जुन क्रान्तिको कुरा गर्नुहुन्छ, जुन विचारको कुरा गर्नुहुन्छ, त्यही विचार हामीले आज यहाँ गर्दैछौँ काम होइन।
अब फेरि ओहो
एउटा मेयरज्यूले त्यही काम गर्दै हुनुहुन्छ भने सपोर्ट पो गर्नुपर्छ त होइन।
हो एकदम।
विरोध गरेर समाधान हुने भए त यहाँ विरोध गर्नु त हरेक नेपाली जान्ने छ नि विरोध गर्नु, तर कर्म महान कुरा हो क्या होइन।
ओहो
कर्म नै सृजना हो, कर्म नै नाम हो क्या होइन।
ओहो
कर्मले नै यो सृजनाहरू गर्छ नि त। हाम्रो काम उत्पन्न, यो कामहरू सम्पूर्ण कुराहरू कर्म प्रधान हो, कर्म ठुलो हो। त्यही भएर कर्म गरौँ। हामीले विरोध गर्नु उसलाई गिराउनुकै लागि मात्रै त्यो आलोचना गर्नुभन्दा आज हामी राम्रो काम गर्नु, सम्पूर्ण धराने जनता, सम्पूर्ण नेता ज्यूहरू सम्पूर्ण मिलेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
ओहो, सबै एकजुट हुनु पर्यो होइन भन्ने। र विशेष गरी अब रक गार्डनमै छौँ हामी, रक गार्डनमै हामी यसकै आसपासकै अब होइन कुराकानी पनि गरिरहेछौँ र काम पनि भइरहेछ यता मेयरज्यूको अभियानमा होइन, यो रक गार्डनलाई बचाउनको लागि भोलिको दिनमा केही क्षति नहोस् भनेर। र विशेष गरी यो रक गार्डन अब यति राम्रो भइसकेको छ, विशेष गरी त नम्बर वानै हो रक गार्डन, एकदमै सबैले मन पराइदिनु भएको, धेरैभन्दा धेरै चर्चामा आएको रक गार्डन।
हजुर
र विशेष गरी चाहिँ यो चाहिँ सचेत धराने समूहद्वारा निर्माण भएको र यो एकदमै नामै काफी छ।
निर्माण गरेको हजुर।
र हिजो आज निकै नै राम्रो अब हुँदैछ, बोट बिरुवा हुर्किसक्यो। कुनै समयमा तपाईँहरूले भन्नुहुन्थ्यो होइन, बोट बिरुवा अब अहिले सानो छ, भोलि ठुलो भएपछि त राम्रो देखिन्छ, अहिले अब नराम्रो भन्ला भन्नेले भनिराखोस् भन्ने हुन्छ। कस्तो लाग्छ दाइ अहिले चाहिँ अब यो बोट बिरुवाहरू हुर्केको देख्दा होइन?
गर्व लाग्छ क्या। अब ऊ त्यो छानाहरूमा पनि त्यो उयो त्यो छाना नभएको छ नि, त्यो चाहिँ त्यहाँ फुलकै बोट गरेर छप्पो छाना लाग्ने हो क्या त्यसको डिजाइन।
हजुर। ओहो ओहो हो हो हो
त्यहाँ पनि छप्पो यसरी छाना लाग्यो भने होइन, यस्तोहरू भयो भने कति गर्व लाग्छ नि पनि।
है है
यस्ता कामहरू देख्दा हामीले ठुलै काम गऱ्यौँ जस्तो लाग्छ। हामीले त ऐतिहासिक काम गऱ्यौँ जुन सचेत धराने समूहले गरिरहनु भएको छ होइन, हाम्रो साथीभाइ दाजुभाइ जुन लागेर गर्नुभएको छ।
है
अब यसलाई चाहिँ धरान उपमहानगरपालिकाले संरक्षण चाहिँ एकदम व्यापक रूपमा गर्नु पर्यो, किनभने जनताको इच्छा चाहना र आत्मा बसेको ठाउँ हो क्या यहाँनिर।
हो हो
हामीले हाम्रा सद्य आत्माहरूको नाममा यहाँ हरेक कुराहरू बनाएको छौँ होइन।
हो हो एकदम।
अब यसलाई चाहिँ संरक्षण
यहाँ त प्रत्येक यो ब्याङ्कहरूमा सबैको आत्मा बसेको छ नि त होइन यहाँ त।
सब छ नि, कसैले आफ्नो आमाको, कसैले आफ्नो बाउको, कसैले आफ्नो श्रीमतीको, कसैले आफ्नो श्रीमानको नामहरू राखेर बनाउनु भएको छ। र अब यहाँको गार्डनरहरूको क्या, यहाँ काम गर्ने गार्डनरहरू जसलाई धरान उपमहानगरपालिकाले नियुक्ति दिएर यहाँ राखेको छ, उहाँहरू चाहिँ अब तलबको लागि होइन कि काम गर्नु पर्यो क्या। यो चाहिँ राम्रो बनाउनुको लागि। यो चाहिँ के हो, यो यहाँबाट तलब, यो गार्डनमा, यो संस्कृति एरियामा काम गरेर तलब खाने सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ के सोच्नु पर्यो भने चाहिँ यो चाहिँ सम्पूर्ण धराने जनता र धरानलाई माया गर्नुहुने सम्पूर्ण आत्मा बस र एउटा गर्छु भन्ने मेयरको सृजनालाई होइन साकार बनाएको ठाउँहरू हो। यसलाई चाहिँ हामीले एकदमै दृढ भएर काम गर्नुपर्छ। यो चाहिँ हाम्रो घर हो भन्ने हिसाबले आफ्नो हो भनेर काम गर्नु पर्यो क्या होइन।
आफ्नै हो भनेर।
गर्नु पनि भएको छ, तर पनि अझै हामीले कुनै, हामी त मान्छे कस्तो हुन्छ भने परबाट हेर्दा ठ्याक्क अम्लाइदिन्छौँ नि त देखेको होइन।
हो हो
त्यही भएर कसैले अम्लाउने ठाउँ नबनोस् होइन।
नभन्नुहोस् छैन।
तपाईँहरूले कर्म चाहिँ त्यो यो ठाउँलाई, यो अहिलेको धराने जनताको आत्मा जुन यो संस्कृति पार्कमा बसेको छ, यसलाई विचार गरेर काम गरिदिनु भयो भने अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अझै यो होइन, यो रक गार्डन त्यसै पनि राम्रो छ।
हजुर
अब रक गार्डन भयो, श्रम संस्कृति पार्क होइन, अहिले अब गोर्खा चौतारी निर्माण हुँदैछ अब होइन, सम्पन्न हुन लागेछ, आरा धरान, त्यसै गरी रोज गार्डन, एकदमै यो भनेको एकदम अहिले पछिल्लो अवस्थामा निर्माण भएको यो गार्डनहरू चाहिँ एकदमै नम्बर वान बनिएको छ।
भयो, हजुर
विशेष गरी चाहिँ यो चाहिँ श्रमबाट निर्माण भएको र सहयोगबाट यो पहिलोचोटि नै एउटा होइन इतिहास रचेको छ यो गार्डनले। र विशेष गरी अझै तपाईँहरूले यो रक गार्डन निर्माण गर्नुको लागि चाहिँ धेरै खट्नु भएको छ कि सचेत धराने समूहले बिहानदेखिको बेलुकासम्म खटेर एकदमै न घाम न पानी न भोक न तिर्खा नभनिकन खट्नुभयो।
हजुर हजुर 16 महिना गऱ्यौँ हामीले, यस्तो खट्यौँ यहाँनिर। यहाँ त हेर्नु खन्नुको लागि न स्काभेटर छिर्थ्यो होइन, न छिराउने ठाउँ थियो न के थियो।
हो हो आहा
हात र हातले र पसिनाको कमाल हो क्या यो।
हो हो यत्रो यत्रो हेर्नुहोस् त अहिले।
हातले खनेको यत्रो यत्रो चट्टान जस्तो ढुङ्गाहरू खनेर हामीले पोखरीहरू बनायौँ, जुन हामीले गरेका कर्म आफैलाई
आहा त्यो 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 पलहरू सम्झिँदा अहिले कस्तो लाग्छ दाइ? मलाई त आँसु पो आउला जस्तो लाग्छ त्यो सम्झिँदा
होइन हो त, कसैले औँला उठायो, कसैले नराम्रो भन्यो भने कस्तो मुटु छेडिन्छ क्या।
है। हो
यो पार्कहरू अलिकति मैला, अलिक घाँसहरू यताउति देख्यो भने कस्तो चित्त दुख्छ क्या।
त्यही त है, आफूलाई क्या।
अनि कसैले अब हामी नै बहिनी यो बर्खाको टाइममा पानी पर्दा पनि होइन, हे भगवान् भनेर हामी सचेत धरानी साथीहरू चाहिँ हे भगवान्, सबैको दिमागमा के हुन्छ नि, ला माथि के भयो होला भने हामी एकदम चिन्तित हुन्छौँ क्या।
हो है। पानी पर्ने बित्तिकै तपाईँहरूको ध्यान चाहिँ यहीँ हुन्छ।
एकदम यहीँ हुन्छौँ क्या, चिन्तित हुन्छौँ क्या। किनभने हाम्रो सपनाहरू छ नि त होइन, हाम्रो सपनाहरू छ।
हो
आज हाम्रो जुन नाम छ सचेत धराने समूह भनेर, यो हाम्रो कर्मले भएको हो नि त। हाम्रो अनुहार हेरेर त कसैले हामीलाई राम्रो चिनिदिनु भएको, राम्रो भनिदिनु भएको होइन।
हो हो
हामीले गर्ने कर्म नै हाम्रो पहिलो भएर होइन, मेन भएर हामीलाई सबैले माया गरेको हो नि त। र हामी धराने त्यस्तै पनि छौँ, कसैलाई ढाँट्नु जान्दैनौँ, छल्नु जान्दैनौँ, सिधा जे छ सिधा सिधा कुरा गर्छौँ।
हो
जसले गर्नुहुन्छ त्यसलाई नै राम्रो भन्नुहुन्छ, राम्रो भन्छौँ, नराम्रो गर्नेलाई यो नराम्रो भन्छौँ। हामीलाई चिप्लो लोलोपोतो गर्नु आउँदैन होइन।
सही सही, एकदमै
अनि त्यही भएर हामी स्ट्रेट छौँ। त्यही भएर यो चाहिँ हाम्रो धरानको यो संस्कृति पार्कमा जनताले गरेका कामहरूलाई चाहिँ सम्पूर्णले मान्नुपर्छ क्या। मलाई किनभने हामीलाई मान्नु होइन कि यो जनताको चाहनाहरू, जनताले गरेका कामहरूलाई चाहिँ मान्नु पर्यो क्या।
मान्नु पर्यो होइन।
एउटा जनता आफ्नो देश भनेपछि यति साह्रो मरिमेट छ भने त्यो जनताले सृजना गरेका चिजहरूमा उहाँहरूले अम्ला उठाउँदा उहाँहरूकै हाइट घट्छ क्या।
हो हो हो
मेरो चाहिँ त्यही भन्न चाहन्छु। खुसी लाग्छ, कस्तो बहिनी सपना जस्तो लाग्छ नि।
सपना जस्तो लाग्छ। दिनदिनै हेऱ्यो, दिनदिनै बोट बिरुवा बढ्दैछ होइन, दिनदिनै अब यहाँ पर्यटकहरू घुम्न आउनेको भिडभाड हामी देख्न सक्छौँ। र सम्झिँदाखेरि त्यो पलहरू सम्झिँदा पहिला यहाँ के थियो होइन, केही थिएन। यहाँ दुईटा कटेज थियो है, पसल थियो, घारी सबै घारी थियो।
हो त,
अनि यस्तो हुन्छ भन्ने हामीलाई लागेको थिएन। तपाईँहरूले गरेर देखाउनु भयो क्या यो ठाउँलाई, मान्नुपर्छ तपाईँहरूलाई चाहिँ।
हो त, हामी हेर्छौँ नि यहाँ आउँदा बायाँ बायाँ, जस्तो अब हाम्रो यो झन्डा पुरानो भयो होइन, हामीले बनाउनु दिएको छौँ क्या, हेर्ने नै पर्ने भइसक्यो, बनाउनु दिएको छौँ।
हो हो फेर्ने बेला भयो पक्कै।
अब यो झन्डा चाहिँ फेरि कति बाई कतिको लम्बाइ चौडाइ ठ्याक्क हुँदो रहेछ क्या।
हो हो हो
ठुलो झन्डा अब यो लामो छ, ठुलो झन्डा पाइँदैन रहेछ, हामीले त्यहाँ बनाउनु पनि दिएको छौँ।
हो ए बनाउनु दिनुभएको छ अहिले?
तुरुन्तै फेरिन्छ। अब धरान उपमहानगरपालिकाले संरक्षण गर्नु पऱ्यो नि त।
हो हो
अब जस्तो यो अब धरान यो अब यो चिल्ड्रेन यो धरान समाज युकेको यो छ नि मान्छेहरूले नै उम्काइदिएको।
चिल्ड्रेन पार्क हो हजुर।
अब यो पनि अब एउटा बोर्ड बनाउन लगाइरहेको छौँ होइन, अलिकति त्यही अनुसारको बोर्ड बनाउनु लगाइरहेको छौँ, त्यहाँनिर बनाउनु पऱ्यो।
ओहो ए त्यही अनुसारको है। ए
यस्तोहरू चाहिँ उम्काइदिँदो रहेछ बोर्डहरू।
ओहो हो
मान्छेले यो यस्तो कुराहरू चाहिँ मलाई रिस उठ्छ क्या। अब जुन कुराहरू यो समाजको लागि निस्वार्थ भइरहेछ, यो त हामी सधैँ धराने समूहले यहाँबाट उठाएको रकम लाने हो त होइन होइन, धरान उपमहानगरपालिकामा जान्छ नि सिधै।
होइन नि, यो त नगरलाई नै हो नि त। हो हो हो
अनि रिस चाहिँ केमा क्या होइन, धरान उपमहानगरपालिकामा जानु भनेको त सम्पूर्ण धरानको लागि जानु हो नि त।
अन्त हो हो धरानको लागि हो नि त।
अनि रिस चाहिँ केमा क्या, मलाई मान्छेहरूसँग दुःख लाग्छ। तर ठिकै छ, जो त्यो हिसाबले सोच्नुहुन्छ उहाँहरू त्यसरी नै पतन हुँदै जानुहुन्छ होइन।
हो हो है।
अब के भन्नु, अब राम्रो के को लागि गरेको छ, किन गरेको छ भन्ने कुरा बुझ्नुपर्छ क्या मान्छेले होइन।
ओहो बुझ्नु आवश्यक छ। र एकदमै दाईसँग आज धेरै पछि कुराकानी भयो रक गार्डनमा, र तपाईँहरूसँग हिजो आज कमै भेट हुन्छ र किनभने
होइन, अब हामी श्रमदानमा आउँछौँ। अब यस्तो क्या, अब साथीभाइहरू सबै अब पहिला पहिला बुवा आमाहरूसँगै हुन्थ्यो, अब विदेश बुवा आमाहरू अब त्यही त हो। धरानमा अलिकति हाम्रो ब्रिटिस आर्मीको छोराछोरीहरू लौरे परिवारकाहरू हुनुहुन्छ।
हो हो
अब हाम्रो सचेत धराने समूहमा चाहिँ फेरि त्यही परिवारका सदस्यहरू म्याक्सिमम् हुन्छ क्या।
हो प्राय धेरै हुनुहुन्छ। हो
अब उहाँहरू अब कोही विदेशिनु भयो होइन, अब नरवानजीहरू सबै युके जानुभयो होइन।
ए ए
अब उहाँहरूबाट हामीलाई खबर गर्छ, अब हाम्रो साथीभाइहरू ट्राईमा छ, अनि उनीहरूको कामले गरेर अब यताउति गर्दा गर्दा पनि हामी अहिले अलिकति पातलो देखेको जस्तो भएको हो कि। तर हाम्रो साथ सपोर्ट भनेको चाहिँ यो सचेत धराने समूह एकदमै छ।
कमै हो, फुलै छ तपाईँहरूको, फुल छ।
हामी जहाँ भए पनि हाम्रो भौतिक उपस्थिति हाम्रो यहाँ पहिलाको जस्तो बाक्लो नभए पनि अब कतिले चाहिँ फेरि अहिले यो हाम्रो सचेत धराने समूहमा पनि कतिले चाहिँ यहाँ हाम्रो मेयरज्यूले दिएको भेष लाएर पनि आउनुहुन्छ क्या।
ए ए त्यो भएको हुनाले गर्दा पनि अलिक नदेखेको।
कतिले पनि त्यो देखेको नदेखेको के।
अब तपाईँहरूले कतिले चाहिँ अब लाउनु भएको छ र यतिजना रहेछ है भनेर देखिन्छ।
हामी चाहिँ अब सचेत धराने समूहको एउटा टिम भएर अब जुन समूह चाहिँ अब हामी पनि लाउँछौँ, हामी नलाउने भने त्यो भेषमा नराम्रो के छ, कति राम्रो राम्रो शब्दहरू छ, पसिना क्रान्तिको कुराहरू छ, राम्रो छ।
एकदम राम्रो हो। हो हो
तर हामी पनि यो मेयरज्यूको राम्रो अभियानलाई सघाउनुको लागि हामी सचेत धराने पनि छौँ है भनेर हाम्रो टी सर्ट पनि हामीले लाउनु पर्ने हुन्छ क्या।
लाउनु पर्छ एकदम आफ्नो संस्कार त।
किनभने सकारात्मक सोचको लागि हामी धराने भनेर सकारात्मक कामको लागि हामी धराने भनेर हिँड्नुको लागि पनि हामीले यो आफ्नो यो टी सर्ट लगाएर आएको क्या, सचेत धराने समूह भनेर।
हो हो आवश्यक छ। हो
यो किनभने अब नभए त यहाँ एउटै मान्छेले त देख्छ नि त, एउटै टाइपको यहाँ जनता पनि छन् होइन, मेयरज्यूलाई एकदमै आत्मैदेखि मन पराउने पनि छन्, अब कोही चाहिँ मेयरज्यू कामै मात्रै मन पराउने पनि छन् होइन, सबै विभिन्न विचारका मान्छेहरू छन् नि त, जुनसुकै विचारका मान्छे भए पनि यो ठाउँमा काम भइरहेछ।
हो हुनुहुन्छ, हो हो हो
त्यही भएर अनि हामी चाहिँ मेन दुई चारजना साथीभाइ चाहिँ अब यो निलो भेष लाउँछ, अनि अरू हाम्रो बहिनीहरू सेतै लाउनु भएको छ त्यहाँनिर कतिजनाले होइन, अनि त्यही भएर त्यस्तो पनि देखेको।
भइरहेको छ, यही खुसीको कुरो हो होइन। ए ए हो हो, अलिक कम पनि देखेको जस यहाँ हुनुहुन्छ।
तर हामी यहाँ छौँ, त्यत्तिकै छौँ, तर कति विदेश, धेरै चाहिँ विदेश जानु,
धेरै जस्तो होइन, अब जस र पनि तपाईँहरूले यो रक गार्डनलाई चाहिँ सफल पार्नुभयो, त्यहाँ पछि मात्रै तपाईँहरू अब कोही विदेश कोही स्वदेशमै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा हो होइन।
विदेश हो, टार्गेटै यही थियो नि त।
यो टार्गेटले पुरा गर्नुभएको छ र सफल भएको छ, खुसीको कुरो हो।
अब म पनि हेर्नु नि अहिले बेला बेलामा जस्तो मेरो आमा 84-85 वर्षको हुन्छ अहिले, 85 वर्षको होइन, 85 वर्षको आमा दोकानमा बस्दिनुहुन्छ, अनि म एकछिन टाइम निकालेर आउनु पाउँछु होइन।
ए 85 हुनुभयो आमा? 85 वर्ष फेरि तपाईँको आमा त अझै पनि कोरै हुनुहुन्छ त है?
अब आमाहरूको जमानाको खानेकुराहरू अलिक सन्तुलित भोजनहरू खानुहुन्छ, खानेकुरा पुगेको 85 वर्ष।
85 वर्ष पुगे जस्तो लाग्दैन तपाईँको आमा। ए
अनि मेरो दिदी आमा दुईजना हुन्छ, फेरि अब सानो दाल दोकान छ, अब जोख्नु पर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ होइन।
हो हो पर्छ।
अब सुख सम्पन्न परिवारको भए त हामी डाङडुङ गरिहालिन्थ्यौँ होइन। अब एउटा दोकान सोकान पनि गर्नुपर्ने हुन्छ, अनि गर्नुपर्ने हुन्छ, अनि त्यही भएर कहिलेकाहीँ आउनु पाइँदैन क्या।
व्यावसायिक अब होइन, अब ए पसलमा व्यस्त
तर त्यो हामी चाहिँ एकदमै यो श्रम अभियानमा चाहिँ जहिलेसम्म यो श्रम अभियान धरानमा हुन्छ र हाम्रो समूहले गरि नै रहन्छ, हामीले पनि गर्नुपर्ने श्रमहरू हामी गरि नै रहन्छौँ।
सधैँ हो।
जोसुकै मेयर हर्कराज साम्पाङज्यूले चलाउनु भएको श्रम अभियान होस् या कसैले धरानको लागि गर्ने श्रम अभियान होस्, त्यसमा हामीले थाहा पायौँ र हामीलाई निमन्त्रणा भयो भने हामी जान्छौँ, नभए थाहा पाएको खण्डमा त हामी आफै जान्छौँ, किनभने हामीलाई बोलाउनु पनि पर्दैन, तर हामीले थाहा पाउनु पऱ्यो, हामी पुगिहाल्छौँ।
हो राम्रो कामको लागि सधैँ धरानको विकास र राम्रो कामको लागि सधैँ धराने जनता, धराने सचेत धराने समूहका टिम सधैँ अगाडि नै छ।
त्यसको लागि चाहिँ हामी जान्छौँ। मानवीय सेवामा, समाज सेवामा हामी जहिले पनि अगाडि बढ्छौँ।
पक्कै। सो एकदम दाइ खुसी लाग्यो हजुरसँग कुराकानी भयो। सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई केही जाँदा जाँदै भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई यही हो, अब जुन कर्महरू भइरहेछ यो कर्म भनेको निस्वार्थ धरानको लागि हो। तपाईँहरू पनि धरानका सम्पूर्ण जनताहरू, विदेशबाट धरानदेखि बाहिरका मान्छेहरू पनि कति यसरी श्रम अभियानमा जोडिनुहुन्छ होइन। सम्पूर्ण धरानीहरू पनि राम्रो काम यो यसको उसको नभनिकन, यो कसैको होइन, यो कुनै दल नेता के भन्छ व्यक्तिहरू नसोची धरान सोचेर कर्म गरौँ, धरान सोचेर कर्म गरौँ।
धरानको सोचेर आफ्नै लागि सोचेर गरौँ है।
किनभने यो समाज चाहिँ यो जति पनि भइरहेछ यो एउटा व्यक्तिको भएको होइन नि त, धरानको लागि कर्म भइरहेछ, त्यही भएर धरान सोचेर गरौँ, सबैजना श्रमदानमा सहभागी हौँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ। दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो मनोज दाईसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र मनोज दाईले एकदमै राम्रो जानकारी दिनुभयो, एकदमै खुसी लाग्यो। अनि भनेपछि चाहिँ अब हामी तपाईँहरूलाई थोरै यता जानकारी दिनेछौँ र तपाईँहरूसँग छुट्नेछौँ। भनेदेखि अब भने चाहिँ यो साइडमा ढुङ्गाहरू पासिङ गर्ने काम भइरहेको छ। लाइन एकदमै लामो लाइन हामी देख्न सक्छौँ। ल यता चाहिँ हाम्रो सर पनि आउनुभएछ। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। तपाईँहरूको माझबाट हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।